सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। यहाँहरूलाई हार्दिक स्वागत छ कलरफुल नेपालमा। यतिखेर हामी सुर्खेतको कटकुवा भन्ने ठाउँमा छौँ र यो एकदमै दही खानको लागि, मिठो दही खानको लागि प्रख्यात ठाउँ पनि हो। र आज हामी माझ कवि तथा साहित्यकार लक्ष्मण देव गिरीज्यू हुनुहुन्छ। हामी उहाँसँग विशेष कुराकानी गर्छौँ। हजुर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आराम छु।
केमा व्यस्त हुनुहुन्छ हिजो आज के गर्दै हुनुहुन्छ नि?
म हिजो आज यो मेरो नयाँ किताब यो प्रकाशन भएको छ।
हजुर
यो सुर्खेतका केही चर्चित व्यक्ति र विविध वृत्तान्त नामक किताब, यसलाई चाहिँ अब आफ्ना आफन्तजनक र सङ्घ संस्थाहरूमा गएर यो वितरण गर्ने कार्यक्रम गरेको छु।
हजुर हजुर। यो किताबमा चाहिँ के के छ खास, हामीले के पढ्न पाउँछौँ यसमा चाहिँ?
यो किताबमा यो हाम्रा पुर्खाहरूले, हाम्रा पुराना पुर्खाहरूले, अग्रजहरूले अब आफ्नो कसले कुन क्षेत्रमा रहेर के योगदान पुर्यायो त यो सुर्खेती माटोलाई,
हजुर हजुर हजुर
यसलाई मैले अलिकति सिमटेर लेखेँ। दोस्रो, यहाँ सुर्खेतमा रहेर गुरुकुल शिक्षाबाट पढेका र पढाउने गुरु अथवा पढेका चेलाहरू जति पनि छन् उहाँहरू गुरुवर्गहरू हुनुहुन्छ।
हजुर हजुर हजुर
मैले धेरै गुरुवर्गहरूलाई यहाँ सम्बोधन गरेको छु।
हजुर। अरू के के छ यसमा चाहिँ यी लगायतका?
अब यसमा मैले यस किताबभित्र
हजुर
गुरुवर्गहरूको सम्बोधन र यस सुर्खेत जिल्लाभित्र रहेका मठ मन्दिर का नाम अथवा त्यहाँ स्थापना मितिहरूलाई उल्लेख गरिएको छ र कसले कुन ठाउँमा रहेर के योगदान पुर्यायो, जस्तै कृषि क्षेत्रबाट योगदान पुर्याउने व्यक्ति, शिक्षा क्षेत्रबाट योगदान पुर्याउने व्यक्ति, राजनीति क्षेत्रबाट योगदान पुर्याउने व्यक्ति, धार्मिक क्षेत्रबाट योगदान पुर्याउने व्यक्ति, राष्ट्रसेवक कर्मचारी भएर योगदान पुर्याउने व्यक्ति लगायत यस्तै यस्तै व्यक्तित्वहरूको यहाँ मैले उल्लेख गरेको छु।
हजुर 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 हजुर
र सुर्खेतमा अब सर्वप्रथम PhD अब उच्च तह गर्ने व्यक्तित्वहरूलाई पनि मैले यहाँ समेटेर उहाँको एउटा परिचय गर्ने गरेको छु।
हजुर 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 हजुर
यहाँ सुर्खेतमा रङ्गमञ्चबाट अब काम गर्ने अथवा रङ्गमञ्चका वरिष्ठ कलाकार प्रेमदेव गिरी,
हजुर हजुर
उहाँलाई ती मुख्य पात्र बनाएर सबै सुर्खेत जिल्लाका वरिष्ठ कलाकारहरूलाई यसमा मैले सिमट्ने काम गरेको छु।
हजुर हजुर। पक्कै पनि यो पुस्तक चाहिँ पढ्नुहोला सबैजनाले। र अब अरू के गर्दै हुनुहुन्छ? शिक्षण पेसामा चाहिँ हजुर लाग्नुभएको करिब 4 दशक पुग्न लागेको बेला हजुर छोड्नु भएको है, 38 वर्ष।
38 वर्ष।
हजुर, त्यो अलिकति अनुभव सुनाइदिनुहोस् न, एउटा शिक्षक भएर हजुरले काम गर्दाखेरिको त्यति बेला समयको भनौँ न होइन, थोरै अनुभव सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
अब म 2032 सालदेखि यो शिक्षण पेसामा प्रवेश गरेँ र मेरो पहिलो विद्यालय भनेर मैले बड्डीचौर स्कुल जनज्योति माध्यमिक विद्यालय त्यहाँ छ र शिक्षाको उज्यालोमा रहेर सबै बालबालिकालाई अब त्यहाँ पढाउने इत्यादि कामहरू गरियो।
हजुर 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 हजुर
मैले शिक्षा क्षेत्रमा रहेर स्कुलमा पढाउने मात्रै नभएर अब स्कुलका विद्यार्थी नानी बाबुहरूलाई कसरी चरित्रवान, नैतिकवान र बनाउन सकिन्छ भनेर यस्ता स्काउट जस्ता संस्थाहरूमा रहेर पनि मैले विद्यार्थीहरूको एउटा स्तर उन्नति, प्रगति, कलाकारिता, सङ्गीत, साहित्य, लेखक, निबन्ध, चित्रकलामा पनि मैले विद्यार्थीहरूलाई यी सबै विषयलाई सिमटेर मैले विद्यार्थीहरूको स्तर उन्नति गर्ने काम गराउँदै गर्थेँ र मलाई विद्यालयले पनि यस्ता कार्यक्रममा सबै ठाउँमा पठाउने पनि गर्थ्यो।
हजुर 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 हजुर। अब अहिलेको शिक्षा प्रणाली जुन छ, विद्यार्थीहरूलाई भनौँ साना बालबालिकालाई एकदमै धेरै भारी पुस्तकहरू बोकाएर पठाउने छन् नि अहिलेको यो। हजुर। अनि व्यवहारिक ज्ञानभन्दा पनि घोकन्ते ज्ञान बढी, त्यस्तो बढी देखिन्छ होइन हिजो आज भनौँ न। यो शिक्षा किन यस्तो शिक्षा चाहिँ यसरी यस्तो भएको होला त?
यो शिक्षा अलिकति अब विदेशी मुलुकबाट यो शिक्षाको अलिकति यो भित्रिएको छ।
हजुर
यहाँ यसका पाठ्य सामग्री पुस्तकहरू धेरै यस्तो कुराहरू यो विदेशी ऊबाट चाहिँ धेरै हाम्रो नेपालमा भित्रिएको छ।
हजुर हजुर
अब सबै यो शिक्षा एउटा अङ्ग्रेजी मिडिया भयो,
हजुर
अङ्ग्रेजी मात्रै पढ्ने, नेपालीपन अलिक कता कता हराएको हो कि जस्तो पनि मलाई लागिरहेको छ। विद्यार्थीहरू अब नेपालीमा साह्रै नेपाली विद्यार्थीहरू, हामी नेपालमा रहेका विद्यार्थीहरू नेपालीमा नै हामी कमजोर छौँ।
हजुर
म यसो हेरेँ विद्यार्थीहरूलाई 39 भन्न बित्तिकै उनीहरू लेख्छन्, तर 39 भन्ने बित्तिकै उनीहरू लेख्न जान्दैनन्।
हजुर हजुर
त्यस कारण विद्यार्थीहरूमा यो नेपाली शिक्षाको स्तर अलिक कम भएको हो कि जस्तो मलाई चाहिँ अहिलेको अनुभूति भएको छ।
हजुर, पक्कै पनि। अरू के गर्दै हुनुहुन्छ हिजो आज? अरू केमा व्यस्त हुनुहुन्छ?
म यसपालि यो म काठमाडौँमा यो किताब प्रकाशन गर्ने क्रममा 1.5 महिना जति बसेँ।
हजुर
मेरा श्रद्धेय काका हुनुहुन्छ जीवनदेव गिरी, उहाँले मेरो यो गीत, यो मेरो किताब प्रकाशन गर्ने क्रममा उहाँले मलाई पूर्ण सहयोग गर्नुभएको छ र मैले प्रकाशनमा पनि यो किताब ल्याएँ र अस्ति मात्रै यो वैशाख 30 गते यसको किताब जनहितकारीको हलमा मैले विमोचन गरेको छु।
हजुर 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 हजुर
अब आफ्ना साहित्य सिर्जना स्रष्टाहरूलाई सबैलाई निमन्त्रणा गरेर यो कार्यक्रम मैले सम्पन्न गरेँ र यसै क्रममा साहित्य सिर्जनाका कोपिलाहरू अथवा साहित्य सिर्जनाका अब मुख्य विज्ञहरू नेपाल प्रज्ञा प्रतिष्ठानका शिक्षा मन्त्रालयका प्रगतिशील लेखक केन्द्रीय कार्यालयका यी सबै सहभागी साथीहरू मिलेर अब यो एउटा केन्द्रीय कार्यक्रम अन्तर्गत रारा कर्णाली अञ्चलको रारासम्म जाने कार्यक्रममा अब म सुर्खेत जिल्लाबाट मैले पनि एउटा प्रतिनिधित्व प्रगतिशील लेखक सङ्घको प्रतिनिधित्व हुँदै अब हामी पनि 4-6 जना सुर्खेत जिल्लाबाट भाग लिने मौका पाएका थियौँ र त्यस क्रममा मैले एउटा रारासम्म पुगेर आएको राराको एउटा तितो मिठो झझल्को अथवा म एउटा साहित्य अथवा गीतकार रचनाकार भएकै नाताले मैले एउटा यो गीत बनाएको छु।
हजुर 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 हजुर, हुन्छ, हाम्रो दर्शकहरूलाई सुनाइदिनु।
त्यो प्रस्तुत म दर्शकहरूमाझ सुनाउन चाहन्छु।
हजुर
रारा यात्राको गीत भनेर यहाँ लेखेको छु।
हजुर
यो मैले 2000 मिति 2080 2/15 गते गणतन्त्र दिवसको दिनमा लेखेको।
हजुर हजुर।
माया मिठो शीतल छाया रुख चमको, हाम्रो यात्रा 80 सालमा रारासम्मको। माया मिठो शीतल छाया रुख झमको, हाम्रो यात्रा 80 सालमा रारासम्मको। पञ्चकोशी श्रीस्थान ज्वाला बलेको, प्रकृतिकै नियमबाटै संसार चलेको, प्रकृतिको नियमबाटै संसार चलेको। शिखरदेखि तराईसम्म गङ्गा बगेकी, हिमाल परी गाउँ बस्तीमा रारा लुकेकी, हिमाल परी गाउँ बस्तीमा रारा लुकेकी। दर्शन गर्न गएका थियौँ जुम्ला चन्द्रनाथ, दर्शन गर्न गएका थियौँ जुम्ला चन्द्रनाथ। शिक्षाविद भाषा विज्ञ थियौँ एकै साथ, शिक्षाविद भाषा विज्ञ थियौँ एकै साथ। इन्द्रेणीले सातै रङ्ग रहेछ छरेको, नेपाल प्रज्ञा सङ्घ सायद रहेछ जुरेको, नेपाल प्रज्ञा सङ्घ सायद रहेछ जुरेको, साहित्य गोष्ठी गर्नु थियो वर्तमान कालमा, साहित्य गोष्ठी गर्नु थियो वर्तमान कालमा, बोटो रोप्न गएका थियौँ मुगुरा र छालमा, बोटो रोप्न गएका थियौँ मुगुरा र छालमा, माया मिठो शीतल छाया रुखा जामाको, हाम्रो यात्रा 80 सालमा रारासम्मको, हाम्रो यात्रा 80 सालमा रारासम्मको, यात्रा राराको, यात्रा राराको, सबै हामी नेपाली छैनौँ पराईको, सबै हामी नेपाली छैनौँ पराईको। धन्यवाद।
अति नै राम्रो सिर्जना रहेछ होइन। रारा घुम्न गएको बेलामा हो यो, उतै लेख्नु भएको?
उतै लेखेको
हजुर। हजुर, जता जानुहुन्छ भनौँ न एउटा केही न केही सिर्जना गरिरहनु भएको हुन्छ, किन यस्तो गर्नुहुन्छ नि, कतिको?
होइन, मलाई यो त्यो दृश्य देख्छु त दृश्य देखिसकेपछि त्यो सम्झनामा मलाई त्यो झल्को आउँछ र त्यसलाई म जस्तो क्यामेराले त्यो दृश्यको फोटो खिचे चाहिँ मलाई चाहिँ यसको चाहिँ लेखेर नै यो कापीमा मलाई त्यो यो दृश्य अथवा यसको परिकल्पना अथवा यसको सम्झना मलाई राख्न मन लाग्छ, कृति राख्न मन लाग्छ, त्यसैले लेख्छु।
हजुर। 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 अब साहित्य भनेको के हो, साहित्यलाई कसरी परिभाषित गर्नुहुन्छ तपाईँको अनुभवमा?
साहित्य भनेको एउटा यो अभिन्न अङ्ग हो, दर्पण हो, छाया हो, होइन?
हजुर।
यसले ती पौराणिक कुरालाई झझल्काइरहेको हुन्छ, अतीतका कुराहरूलाई सम्झाइरहेको हुन्छ।
हजुर। हजुर।
हाम्रा पुराना लेखकहरूले जस्तै भानुभक्तले रामायण लेखे, होइन?
हजुर।
अब लक्ष्मीप्रसाद देवकोटा महाकवि बन्नुभयो, आदिकवि बन्नुभयो।
हजुर। हजुर।
अब तिनीहरूले नलेखेको भए आज त्यो आदिकवि भन्ने हामी शब्द पाइँदैन थियो होला, होइन?
पक्कै पनि।
महाकवि भन्ने पदवी पाइँदैन थिएन होला।
हजुर।
त्यसैले साहित्य भनेको एउटा यो समाजको प्रतिबिम्ब हो।
हजुर।
समाजलाई एउटा चाहिँ ऐनामा देखाउने अथवा दर्पणमा देखाउने अथवा एउटा पुस्तक बनाएर समाजमा एउटा चाहिँ चेतना बनाउने, मान्छेलाई चेतना दिने, जागृत गराउने नै यो साहित्यको एउटा बाटो हो।
हजुर। हजुर। हजुर।
यसले अब क्रान्तिको बाटो पनि यसले चाहिँ सँगालेको हुन्छ, यसले चाहिँ प्रकृतिलाई पनि समेटेको हुन्छ, एउटा समाजको एउटा त्यो कुरीतिलाई पनि सम्हालेको हुन्छ।
हजुर। हजुर। हजुर।
यस्तै यस्तै सम्हालेर विकृतिहरूलाई पनि यसले चाहिँ सम्हालेको हुन्छ। ए विकृति गर्नुहुन्न है, यसै जाँड रक्सी खानुहुन्न है, यो कुलत हुन्छ, यसले चाहिँ भनेर मैले चाहिँ यो अगाडिको एउटा मेरो गीत मेरो कविता भन्ने किताबमा पनि मैले यो रक्सी भन्ने शीर्षकमा एउटा कविता लेखेको छु मैले।
हजुर।
अब त्यो दर्शकहरूले त्यहाँ पढ्नु पाउनुहुन्छ।
हजुर।
र हामीहरू अब कोही मान्छेहरू अथवा कुलतमा लागेका छन् भने तिनलाई राम्रो बाटोमा हिँड्न पनि यो साहित्यले राम्रो मद्दत पुर्याउँछ जस्तो मलाई लाग्छ।
हजुर। हजुर। पक्कै पनि एउटा विष्णु कुमारी बाइबाले लेख्नु भन्नुभएको थियो होइन, साहित्य एउटा यस्तो हतियार हो जसले बेला र मौकामा बम र बारुदभन्दा पनि बढी विस्फोट हुन सक्छ भन्नुहुन्थ्यो होइन। पक्कै पनि साहित्यको माध्यमबाट समाज परिवर्तन गर्न सकिन्छ होइन, एउटा मानिसलाई परिवर्तन गर्न सकिन्छ, उसको बानी व्यवहारलाई परिवर्तन गर्न सकिन्छ र एउटा भनौँ न सोचलाई समेत एउटा असल एउटा सकारात्मक सोचमा परिवर्तन गर्न सकिन्छ।
सकिन्छ।
हजुर के भन्नुहुन्छ, अब यो समाजमा कसरी प्रभाव पार्छ साहित्यले चाहिँ?
त मैले भने यो समाजलाई डोर्याउनको लागि यो हाम्रा यो प्रगतिवादी साहित्यहरूले यो विभिन्न विधाबाट अब गद्य पद्य अब लोकलयबाट पनि यसरी यो समाजलाई यसरी डोर्याउनु पर्छ र यसरी एउटा मनोरञ्जन पनि हुन्छ, अर्कोतिर सन्देशमूलक पनि हुन्छ।
हजुर। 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 हजुर।
यसरी यो ती विकृतिलाई राम्रो बाटोमा, विकृति मेटाएर राम्रो बाटोमा हिँड्नको लागि लोक साहित्य होइन, लोक साहित्यले यो समाजमा धेरै मद्दत पुर्याएको मलाई लाग्छ।
हजुर। हजुर।
र साहित्य क्षेत्रले धेरै कुराहरू यस्ता विडम्बनाहरूलाई एउटा धेरै कुरा समेटेको हुन्छ मलाई जस्तो लाग्छ।
हजुर।
अरू हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई मैले मेरा यी पुस्तकहरू अथवा हाम्रा पुस्तकहरू सबै पाठकहरूले राम्रोसँग पढिदिउन् र यहाँभित्रका भएका कुराहरूलाई बुझिदिउन् भन्ने एउटा मेरो ती प्रार्थना छ।
हजुर हजुर हजुर
अब सबै मलाई चिन्नुहुने सबै शुभचिन्तक, साहित्यप्रेमी, गुरुवर्ग लगायत मेरा मान्यजन आफन्तहरूले मेरो यो किताबलाई अध्ययन गरेर सुझाव सल्लाह दिनुहोला भन्ने प्रेरणा अथवा आशा राख्न चाहन्छु।
हजुर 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 हजुर। अब हजुरको विचारमा जीवन के हो जस्तो लाग्छ?
जीवन एउटा यात्रा हो।
हजुर
जीवन एउटा यात्रा हो।
हजुर
हामी जन्मेदेखि त्यो यात्रामा हिँडिरहेका छौँ।
हजुर
अब बचपनदेखि बाल्यकालदेखि नै हामी त्यो यात्रामा हिँडिरहेका छौँ।
हजुर
प्रत्येक पल पलमा हाम्रो जीवन एउटा सङ्घर्ष हो। सङ्घर्ष गरेर नै अगाडि बढ्नुपर्ने हुँदो रहेछ।
हजुर
जीवन एउटा सङ्घर्ष हो, जीवन एउटा सङ्घर्ष यात्रा हो।
हजुर
यसमा हरेक कुरा पाउनको लागि सङ्घर्ष नगरेर त्यो कुनै पनि उपलब्ध हुँदो रहेनछ।
हजुर।
मलाई त्यो लागेको छ।
पक्कै पनि। अरू केही छन् मैले सोध्न छुटाएका केही प्रश्नहरू केही छन्?
यसमा अरू त केही छैन। मैले एउटा सुर्खेत जिल्लामा रहेर यहाँ त हुन त यो 75 जिल्ला थियो पहिला, अहिले 77 जिल्ला भएको छ।
हजुर हजुर हजुर
पहिला पञ्चायतको कालमा 75 जिल्ला 14 अञ्चल थियो, अहिले 77 जिल्ला भएको छ, 7 प्रदेश भएको छ।
हजुर हजुर
यसमा गणतन्त्र आएको छ।
हजुर
अब प्रजातन्त्रलाई फालेर गणतन्त्र ल्याएका छन्। गणतन्त्र र प्रजातन्त्रको अन्तर के हो हैन? अब यसमा पाठकहरूले छुट्याउनु पर्ने कुरो छ।
हजुर
अब दिन प्रतिदिन मान्छेहरूमा भिडन्तको एउटा त्यो अब दोहोरीको एउटा त्यो राजनीति दोहोरीको चलेको छ।
हजुर
मलाई एउटा मञ्चमा मैले गीत गाएको थिएँ,
हजुर।
चत्रिकला नेताको दोहोरी छ हेरौँ मजाको, चत्रिकला नेताको दोहोरी छ हेरौँ मजाको, तारे भन्छ मेरा जनता माले भन्छ मेरा, तारे भन्छ मेरा जनता माले भन्छ मेरा, भ्रष्टाचारी गर्नेलाई लाउँछन् उकेर, भ्रष्टाचारी गर्नेलाई लाउँछन् उकेर। आज म मेरा मित्र सञ्चारकर्मी अभिनन्दन बस्नेतसँग यो एउटा हाम्रो पुरानो कटुवाको स्थानमा आएर मैले आफ्ना मनका भावनाहरू चाहिँ व्यक्त गर्ने एउटा मौका पाएँ। यसमा म सञ्चारकर्मीलाई धन्यवाद दिन चाहन्छु। र मैले यहाँ यो मेरो किताबमा सुर्खेत जिल्लाका 35 अधिकृत अब जस्तै सिडिओ कार्यालय, मालपोत कार्यालय, वन डिभिजन कार्यालय, डिएसपी कार्यालय लगायत विभिन्न कार्यालयका प्रमुखहरूलाई पनि मैले यसमा सम्बोधन गरेको छु। यो सम्बोधनलाई सबैले सहस्त्र स्वीकार गरिदिनु हुनेछ। म साहित्य सिर्जना कर्मीलाई सहस्त्र स्वीकार गरिदिनु हुनेछ भन्दै मेरा यी भनाइ यहीँ अन्त गर्छु।